के यो अपराध भयो?
आफ्नै पक्षलाई बचाउनलाई गर्नु खोज्नु भएको त होइन।
यो यही अपराध भयो। त्यसो भए हामी हात बाँधेर बसौँ त, ल बाध्य, अब केही नगरौँ होइन त, प्रचण्ड जी की जय भनेर बसौँ हामी, हो? अनि गठबन्धन की जय भनौँ, अथवा पब्लिकली उठेको कुरा, तथ्यहरूले लिएर आएको कुरा, एउटा कुरा ठिक साँचो हो कि को थियो त्यसमा, त्यो कुरा पत्ता लगाउनुपर्छ भन्ने हाम्रो माग हो। के सरकार त्यो चाहँदैन? सरकारले त्यो कुरा लुकाउन खोज्या हो?
होइन, छानबिन आयोग बन्यो भने पनि
त्यता नि हामीलाई चाहिँदैन, उहाँहरू नै बसेर गर्नुहोस् न, तर दुनियाँलाई विश्वास हुने गरी छानबिन समिति बनाउनुहोस्।
काम त गरिरहेछ नि तपाईँहरूले, सपोर्ट पनि तपाईँले पनि दिन सक्नुहुन्छ नि त।
अनि गरे भए धन्यवाद दिनु नि त सरकारलाई। मलाई किन क्वेसन सोध्नु भएको छ?
तपाईँले त।
मलाई किन क्वेसन सोध्नुहुन्छ?
मान्यज्यू, अब यो
संसदीय हेर्नुहोस्, सर, संसद बनेको कति भइसक्यो, संसदले फङ्सन थालेको कति भइसक्यो, सबै कमिटीहरू प्यारालाइसिस बनाउँदै लाने, बिजनेस छैन, बिल पेस गर्न सकेका छैन, संसदीय समितिहरूलाई एक प्रकारले प्यारालाइसिस बनाइदिएको छ। यसरी चाहिँ सत्ता मात्रै चलाउने हो कि देश पनि चलाउने हो? जनताले देशले सामना गरेका प्रश्नहरूको समाधान गर्ने ठाउँ जहाँ कानुनी तहबाट हुन्छ, संसदीय क्षेत्रबाट हुन्छ, संसदबाट हुन्छ, ती कुराहरूको निरूपण गर्न नखोज्ने हो भने अनि हामीमाथि संसदीय व्यवस्थामाथि प्रणालीमाथि आलोचना हुन्छ कि केही मान्छेहरूले चाहिँ कुर्सीको झन्डा हल्लियो ढलो भन्ने कुरा मात्रै हामी रमाउँछौँ त? यो प्रश्न तपाईँहरूले गम्भीर उठाउनु भएको छ र हाम्रो पनि भनाइ त्यही छ, अविलम्ब यो सत्ता बार्गेनिङको विषय नबनाओस्। यदि हामीलाई कुनै समिति दिनु छैन, प्रमुख प्रतिपक्षलाई कुनै समिति दिन सरकारलाई मन लागेन भने नदियोस्, तर प्रणालीको रक्षा गर्नु पर्यो, प्रणाली सिस्टमलाई फलो गर्नु पर्यो। हाम्रो भनाइ यो हो। होइन, हामीले त्यसो पनि भनेका छैनौँ। हामीले भनेका के छौँ भने यो कुरा त सरकारले नै समात्या भन्नु पर्यो नि, होइन? सरकारकै एउटा अङ्गले समात्यो, एउटा अङ्गले सूचना पायो नि। त्यसपछि यो बिचमा त्यति एउटा मात्रै घटना रहेछ कि अरू धेरै घटनाहरू पनि रहेछन्, धेरै घटनाहरू पनि रहेछन् यसैसित जोडिएको। त्यसैले यो विषयको निरूपण गर्नु पर्यो। सरकारको दृष्टिकोण के हो? सरकार चाहिँ छानबिनै गर्न चाहन्न, यसलाई गुपचुप राख्न चाहन्छ कि जे सत्य हो जे साँचो हो त्यो बाहिर लिएर आइदिउँ न। अनेक मान्छेका विषयमा पनि तनाव झिक्नु परेन नि, यो होला कि त्यो होला कि, मिडियाले पनि मिडिया ट्रायल गरेर हिँड्नु परेन नि, पर्छ र? जब छानबिन हुन्छ र त्यसबाट एउटा रिपोर्ट आउँदछ, त्यो रिपोर्टको आधारमा अनि त्यसपछि एउटा दृष्टिकोण बन्दछ, कारबाही कसरी चलाउने भन्ने कुरा होला, कानुनका कुरा होलान्, संवैधानिक कुराहरू होलान्, त्यो काम गरे भयो नि त। सुशासनको कुरा भने त प्रश्न उठिसकेपछि त्यसलाई ढाकछोप गर्ने होइन, त्यसको बारेमा ओपन हुनु पर्यो। हाम्रो भनाइ त्यो हो।
उत्तर दिन पनि त पाउनु पर्ने होइन र?
मानिसहरू जस्तो
उत्तर दिन किन नपाउनु? हामीले छेकेकै छैन, उहाँहरूकै बहुमत छ, उहाँहरू नै
मानिसहरू सत्ता
अनि संसद चलेकै छैन, कसरी हुन्छ?
हामीले रोक्या हो त? संसद चलाएको छैन त सुन्नुहोस् न, हामीले नचलाइदिया हो त? हामीले माग गऱ्यौँ, उहाँहरूले चलाउन चाहनु भएन। तथ्य त यही हो नि। हामी त्यो कुरा गरिराख्छौँ, संसद अवरुद्ध होइन कि हामी दिनौँ यो कुरा उठाउनेछौँ।
के गर्नुहुन्छ यहाँ?
तपाईँहरू पनि हुनुहुन्छ नि होइन?
जस्तो तपाईँहरू
त्यो चाहिँ आरोप होइन, तपाईँको सुझाव होला होइन? आरोप र सुझावमा भिन्नता हुन्छ साथी होइन? त्यसैले चाहिँ तपाईँ सुझावलाई ग्रहणै गरौँला हामी, तर मूल ढोकै बाँकी छ भनेदेखि झ्यालबाट छिर्ने, बुइगलबाट फदाल्ने काम नगरौँ भनेर हामीले संसद चलिरहेको बेलामा संसद नै जनताप्रति उत्तरदायी हुन्छ र संसदप्रति सरकार जवाफदेही हुनुपर्दछ र संसद जनताप्रति, सरकार पनि जनताप्रति जवाफदेही हुनाले यहीँ मन्थन गरौँ, यहीँ छलफल गरौँ। त्यसो गर्दा सरकारलाई के आपत्ति भयो? के चाहिँ बेठिक कुरा गर्यो त प्रमुख प्रतिपक्षले? हामी के ललाएर बस्नु पर्थ्यो कि हामी मौन चुपचाप बस्नु पर्थ्यो कि हामी रमिते बन्नु पर्थ्यो कि?
फेरि केही दिन अगाडि यहाँहरूले अवरोध गर्दा पनि
सरकारले त देखो रमिता देखाइरहेछ होइन? यो काम नहोस् भन्ने हाम्रो भनाइ हो। संसद सधैँ बन्द गर्छौँ भनेर हामीले कसम खाएको छैन, यो जनताको थलो हो।
माग त पुरा हुनु पर्ला नि त।
माग पुरा हो नि त, हामीले भनिरह्यौँ। उहाँहरूले आज संसदै चलाउन सकिन्न, सरकारले दृष्टिकोण बनाएको छैन, गठबन्धनले दृष्टिकोण बनाएको छैन। अब उहाँहरूलाई सत्य तथ्यको कुरामा गठबन्धन चाहियो होइन? हामीले त यो राजनीति खोज्या होइन नि, हामीले त नियमित प्रक्रियाहरूद्वारा अगाडि बढौँ भन्ने कुरा गरेको हो। त्यो प्रक्रियामा उहाँहरूले सहजीकरण गर्नुहोस्, उहाँहरूको दृष्टिकोण आओस्, उहाँहरूले यसमा हाम्रो मागको सम्बोधन गर्नुहोस्। हाम्रो माग निजी माग होइन, यो जनताको पनि माग हो, दुनियाँ नेपाली जनताको पनि माग हो। त्यही भएर हामीले के भनेका छौँ भने जो जहाँ जे जसरी जोडिएका छन्, भात खाना साथ जोडिए कि उभिना साथ जोडिए कि बिहाको पार्टीमा जोडिए कि छेवरमा जोडिए कि हो, त्यो हामीले क्वेसन उठाएको होइन। जे जस्तो छ त्यो कुरा सबै बाहिर आओस् भनेको। जो जो जोडिन्छ ती जोडिनेहरूको बारेमा पनि त क्ल्यारिफाई गर्नु पऱ्यो नि। तपाईँहरूको शङ्काको सुई त्यता लाग्यो भनेपछि अब उहाँ प्रताडित भएर बस्ने कि उहाँहरूले पनि त्यही ल गरौँ यो छानबिन गरौँ भनेर भन्ने त हाम्रो प्रश्न त्यो हो नि।